नेपालमा 5 तारे होटलहरूको कुरा गर्दा एउटै होटलको नाम हामी सबैको दिमागमा आउँछ, सोल्टी होटल। सोल्टी होटलको सेवा सुविधा एकदमै उत्कृष्ट टप क्लासको हुन्छ। उच्च स्तरीय क्याटरिङ सेवाका साथसाथै नेपाल एयरलाइन्स लगायत विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सका लागि खाजा खाना सबै सोल्टीले नै तयार गर्छ। अन्तर्राष्ट्रिय सम्मेलन होस् या सरकारी ठूला कार्यक्रमहरू प्राय सबै सोल्टीमै हुँदै आइरहेको छ। आजको भिडियोमा हामी सोल्टी होटलको इतिहास, सेयर विश्लेषण, पछिल्लो 5 वर्षको प्रदर्शन, कम्पनीको तागत र कमजोरी सबै कुरा सरल तर गहिरो रूपमा बुझ्नेछौँ। भिडियो म्युजिक पछि सुरु गरौँ है त। सोल्टी होटलको उद्घाटन राजा महेन्द्र शाहद्वारा 2023 सालमा भयो। त्यो समयमा काठमाडौँमा आधुनिक होटल थिएन र सोल्टीले नेपालमा हस्पिटालिटी भित्राएको मानिन्छ। पछि 2032 सालमा सोल्टी पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भयो। नेपाल औद्योगिक विकास निगम, International Finance Corporation, Oberoi Hotel र नेपाल एयरलाइन्सको साथ लगानीमा सोल्टी होटल अझै ठूलो र बलियो बन्दै नयाँ उचाइतिर बढ्न सुरु गर्यो। यसै सालमा कम्पनीले एयरलाइनमा आफ्नो क्याटरिङ सेवा पनि सुरु गर्यो। 5 दशक लामो यात्रापछि सोल्टी होटलले 2073 सालमा गोल्डेन जुब्ली मनायो। कमै होटलले मात्रै सोल्टीले जसरी लामो समयसम्म उच्च गुणस्तरीय सेवा र सुविधा दिन सक्छन्। सोल्टी होटलले 2078 सालबाट आफूलाई काठमाडौँमा मात्र सीमित नराखी काठमाडौँ बाहिर नेपालगञ्ज, नगरकोट, इटहरी, चितवनमा आफ्नो रिसोर्ट होटलहरू सञ्चालनमा ल्याउँदै आफ्नो सेवाको दायरा बढाए। कम्पनीको सेयर एनालाइसिस गर्दा 52 हप्तामा कम्पनीको मूल्य सबैभन्दा बढी 612 सम्म र सबैभन्दा कम 465 सम्म झरेको थियो। इतिहासमा सबैभन्दा बढी 645 सम्म पुगेको सोल्टी होटलको मूल्य अहिले 540 को आसपासमा चलिरहेको छ। कम्पनीको मूल्य हेर्दा ग्राहकहरूले कम्पनीमाथि एकदमै धेरै विश्वास गरेको देखिन्छ। इपिएस या प्रति सेयर आम्दानीले कम्पनीले एक किता सेयर बराबर कमाएको नाफालाई देखाउँछ। सोल्टी होटलले एक किता बराबर 6.5 रुपियाँ कमाएको छ, जुन एकदमै राम्रो हो। पी रेसियो कम्पनीको सेयर मूल्यलाई इपिएसले भाग गरेपछि आउँछ र जति पी रेसियो चाहिँ कम त्यति नै कम्पनी चाहिँ अन्डर भ्यालुड या रिस्क कम भएको बुझ्न सकिन्छ। हामीले कम्पनी छान्दा कम पीई भएको राम्रो कम्पनीहरू छान्नुपर्छ। सोल्टी होटलको केसमा कम्पनीको पीई चाहिँ एकदमै बढी 82 छ, जसले लगानीकर्ताहरूले सोल्टीको भविष्यप्रति चाहिँ एकदमै आशावादी र विश्वास गरेर लगानी गरेको देखाउँछ। धेरै पीई भएको कम्पनीहरूमा लगानी गर्नु अघि चाहिँ हामी लगानीकर्ताहरू चाहिँ एकदमै सतर्क हुनुपर्छ र सकेसम्म कम पीई भएका राम्रा कम्पनीहरूमा चाहिँ लगानी गर्नुपर्छ। प्राय कम्पनीहरूको फेस भ्यालु 100 भए तापनि सोल्टीले 10 फेस भ्यालुमा आफ्नो सेयर निष्कासन गरेकोले कम्पनीको बुक भ्यालु या किताबी मूल्य 27.1 मात्र छ। यसले आजको दिनमा कम्पनी बन्द भए लगानीकर्ताहरूले प्रति किता 27.1 रुपियाँ पाउने देखाउँछ। कम्पनीको बजार मूल्य 540 र किताबी मूल्यमा चाहिँ एकदमै ठूलो फरक छ। यसले लगानीकर्ताहरूले कम्पनीको ब्रान्ड र भविष्यमा एकदमै विश्वास र आशावादी भएर लगानी गरेको देखाउँछ। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पसको लागि मात्र हो, यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। कम्पनीको पछिल्लो 5 वर्षको प्रदर्शन हेर्दा सोल्टी होटलको आम्दानी चाहिँ रुम भाडा, खाना बस्ने सुविधा, विभिन्न कार्यक्रम सञ्चालनबाट आउँछ। 2078 सालमा कोरोना र लकडाउनले गर्दा कम्पनीको आम्दानीमा निकै कमी आएको थियो। कम्पनीले त्यो वर्ष 45 करोडको मात्र आम्दानी गरे नि पछिल्लो वर्षहरूमा सोल्टी होटलको आम्दानीमा मजाले बढोतरी आएको हामी सबैले हेर्न सक्छौँ। 2081 सालमा कम्पनीले 250 करोडको आम्दानी गरेको छ। सोल्टी होटल प्राय नाफामा हुने भए नि 2078 सालमा कोरोना र पर्यटन क्षेत्रमा परेको असरले कम्पनीलाई 22.4 करोड घाटा भएको थियो। तर पछिल्लो वर्षहरूमा कम्पनी एकदमै राम्रोसँग सञ्चालन हुँदै आइरहेको र 2081 सालमा कम्पनीले 60 करोडको नाफा कमाएको छ। अकुपेन्सी रेटले होटेलमा उपलब्ध कोठाहरूमध्ये कति प्रतिशत कोठा ग्राहकले बुक गरेका छन् भनेर देखाउँछ। यहाँबाट हामीले होटेल कति व्यस्त छ, होटेल व्यवसाय कस्तो भइरहेको छ र राजस्व कति आइरहेको छ बुझ्न सकिन्छौँ। त्यसैले होटेलहरूको जति धेरै अकुपेन्सी रेट भयो त्यति नै राम्रो हो। 2077, 78 र 79 सालमा विभिन्न कारणले गर्दा सोल्टी होटेलको अकुपेन्सी रेट 40% भन्दा कम चिन्ताजनक अवस्थामा भए नि पछिल्लो दुई वर्ष 2080 र 81 सालमा 60% को आसपासमा थियो, जुन होटेल सेक्टरमा राम्रो अकुपेन्सी रेट मानिन्छ। सोल्टी होटेलको इपिएस या प्रति सेयर आम्दानी हेर्दा 2078 साललाई छोडे अरू वर्ष मजाले बढिरहेको छ, जुन राम्रो हो। कम्पनीको बजार मूल्य पनि इपिएस जसरी नै बढिरहेको छ। 2077 सालमा 155 को आसपासमा रहेको कम्पनीको बजार मूल्य 2081 सालसम्म आइपुग्दा 500 भन्दा बढी भइसकेको छ। तर कम्पनीको पिई एकदमै बढी 80 को आसपासमा हुँदा हामी लगानीकर्ताहरू एकदमै सतर्क हुनुपर्ने देखिन्छ, किनकि बढ्दो पिईसँगै रिस्क पनि बढी हुन्छ र यस्तो बेला एकदमै बुझेर मात्र किन्नुपर्छ। 2078 सालमा लाभांश नदिए पनि सोल्टी होटेलको लाभांश इतिहास एकदमै राम्रो छ। 2079 सालमा 5% बोनस र 21% नगद लाभांश दिएको कम्पनीले 2082 सालमा 15% बोनस र 16.5% नगद लाभांश दिएको थियो। कम्पनीको फेस भ्यालु 10 भएकोले नगद लाभांश चाहिँ एकदमै कम पाउँछौँ। मानौँ हजुरसँग सोल्टी होटेलको 10 किता सेयर छ भने हजुरले यस वर्षको 16.5% नगद लाभांशबाट 16.5 रुपियाँ मात्र पाउनुहुन्छ। त्यसैले सोल्टी होटेलको केसमा बोनस सेयरलाई मात्र लाभांशको रूपमा लिन सक्छौँ। कम्पनीको तागतको कुरा गर्दा सोल्टी होटेल नेपालकै सबैभन्दा पुरानो र प्रतिष्ठित 5 तारे होटेल मध्ये एक हो। 6 दशकभन्दा बढीको इतिहास भएकोले यसले ग्राहकहरूको विश्वास जितेको छ। होटेलसँग ठूलो क्षेत्र, उच्च गुणस्तरीय कोठा, भिला तथा हलको सुविधा उपलब्ध छन्। कमजोरीको कुरा गर्दा होटेल व्यवसाय पर्यटन क्षेत्रमा एकदमै बढी निर्भर हुने भएकोले पर्यटन व्यवसायमा तलमाथि हुँदा कम्पनीमा पनि ठूलो असर पर्ने देखिन्छ। 5 स्टार होटेल हुनका कारण मर्मत, स्टाफ तलब, ऊर्जा, सेवा गुणस्तर जस्ता कारणले गर्दाखेरि चाहिँ कम्पनीको खर्च चाहिँ अत्याधिक हुन जान्छ। आजलाई यति नै। आगामी दिनमा कुन कम्पनीको विश्लेषण लिएर कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।